नमस्कार, म कलाकार शिवहरि पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ nepalisite.com।
नमस्ते जलजी, म नेपाली साइटबाट सचेत।
हजुर।
यहाँ चाहिँ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो, एक्कासी फेरि ग्याप भयो, कारण के होला?
हजुर, म यो 3.5-4 वर्ष हुन थालेँ म अमेरिकामा बसेको, मेरो बिहा त्यहीँ भयो, त्यही भएर अलिकति ब्रेक ल्याए जस्तो मात्र भयो।
हजुर, यहाँ अहिले छुट्टीको क्रममा नेपालमा हुनुहुन्छ होइन?
हजुर।
हजुर, कति बस्नुहुन्छ नेपाल अब?
बस्छु, यही 3-4 महिना बस्छु म।
हजुर, यो बसाइ क्रममा के छ, नेपाली चलचित्र क्षेत्रमा फेरि पनि के खेल्ने सोच बनाउनु भएको छ, के छ?
हजुर, अब राम्रो भूमिका भयो भने, राम्रो केही त्यस्तो रोल पायो भने अवश्य खेल्छु नि, किनभने एक्टिङ त मेरो प्यासन नै हो।
हजुर, यहाँ नेपालमा यहाँ इस्टाब्लिस भइरहनु भएको थियो, एउटा राम्रो प्रशंसा पनि पाइरहनु भएको थियो यहाँले सबैतिरबाट।
हजुर।
एक्कासी यसरी चाहिँ अब ग्याप हुँदाखेरि अब यहाँलाई फेरि पनि यहाँले कन्टिन्यू गर्नुभयो भने के त्यो पहिलाको जस्तै माया पाउनुहुन्छ भन्ने सोच बनाउनु भएको छ, के छ?
माया अवश्य, किनभने यदि मैले दर्शक सामु आफ्नो अभिनय झन् राम्रो अभिनय मैले प्रस्तुत गरेँ भने अवश्य मैले दर्शकबाट त्यो माया त अवश्य पाउँछु नै जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म पनि उहाँले मलाई माया गर्नु भएको छ।
हजुर, कस्तो पाउनुभयो यहाँले यो 3 वर्ष 3.5 वर्षको अन्तरालपछि नेपाली चलचित्र क्षेत्रलाई?
धेरै अब पहिले पनि राम्रै थियो, राम्रै छ अहिलेसम्म। अब मैले पहिल्यैदेखि भनिरहेको चिज नै हो, हामीले चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीतिर ध्यान दिन जरुरी छ। अवश्य हाम्रो देश एउटा सानो देश, गरिब राष्ट्र र सानो चलचित्र उद्योग, त्यसमा थोरै नेपाली कलाकारहरू हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ र हामीले पनि अब चाहिँ एउटा के भन्छ राम्रो तरिकाले चलचित्रहरू बनाउन लाग्नु पर्यो, राम्रो राम्रो सब्जेक्टहरू खोज्न थाल्नु पर्यो र चाहिँ अभिनय डिरेक्सनतिर ध्यान दिन थाल्नु पर्यो र हरेक वर्गलाई ध्यानमा राखेर फिल्महरू बनाउन थाल्नु पर्यो। त्यसो गऱ्यो भने अवश्य हाम्रो चलचित्र क्षेत्र चाहिँ ले राम्रो व्यापार गर्छ, विकास गर्छ।
हजुर, धन्यवाद। अन्तमा के भन्नुहुन्छ हाम्रो सम्पूर्ण nepalisite.com को भ्युवरहरूलाई?
nepalisite.com हेरिरहनु भएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने म तपाईँहरूलाई एकदम माया गर्छु र म चलचित्र क्षेत्रबाट टाढा भएको छैन, केही समयको लागि एउटा ब्रेक मात्र ल्याए जस्तो हो। त्यस्तो राम्रो कुनै रोल, कुनै आफूलाई चित्त बुझ्दो सब्जेक्ट भयो भने अवश्य काम गर्छु र यहाँले फेरि मेरो चलचित्र हेर्न पाउनुहुनेछ। धन्यवाद।
Thank you.
Thank you.